यसले त छेक्दैन, सुरु भइसक्यो। ल अब हामी लागौँ है त सर। मेरो ब्याट्री पनि कमजोर छ, स्वास्थ्य पनि एउटा मात्र तागतिलो छ, त्यो भनेको कन्फिडेन्स। के छ? अलिकति एङ्गल नमिलेकोले गर्दा हेलमेट चाहिँ अलिक उठाउनु पर्ने रहेछ। हाम्रो बाटो यस्तै छ, कच्ची छ, साँच्ची छ। पुली खन्दैछ है के यता
धुलो खन्दैछ।
बा सन्चै। यस्तो ग्राभेलिङ गरेको भन्दा चाहिँ नगरेकै राम्रो।
माथि डोलर झार्नु आउँछ।
ल अलिक ढिलो भयो नि त। यो नयाँ नयाँ मान्छेहरू मात्रै देख्छु त म त।
नयाँ नयाँ प्रोजेक्टहरू आएको होला, त्यसैको लागि आएको होला नयाँ नयाँ मान्छेहरू।
नागरिकता झिक्नुहुन्छ कि मेल गर्नुहुन्छ अरे?
तिमीलाई फोटो पठाइदिन्छु वाट्सएपमा।
मलाई होइन, त्यही उच्चलाई पठाइदिनु न, झिकिदिइहाल्छु। अहिले त्यहाँ बस्नुहुन्छ होइन त?
त्यहाँ बस्दिनँ, माथिको काम पनि भ्याउनु पऱ्यो। यहाँ त हावा पर्छ।
छ्या, कोसँग बस्नुभएको छ अलिक विचार गरेर बोल्नु है।
झन्डै फिनिनी गएको।
झन्डै भने त जिन्दगीमा झन्डै त कति आउँछ आउँछ दाइ।
मोबाइलको ब्याट्रीले वार्निङ दिइसक्यो, 5%, अन्डर 5%मा छौँ हामी र 5 मिनट 21 सेकेन्ड भइसकेको छ। गाइजहरू, हामी अहिले चुलढुङ्गाको उकालोमा छौँ। रेडमी फोनको विशेषता चाहिँ यही हुन्छ, तपाईँको 5%मा पनि यसले चाहिँ 5 मिनट जतिको चाहिँ यसले ब्याकअप दिन्छ। अरू कुनै फोनमा त्यस्तो विशेषता पाइँदैन गाइज। आइफोनको त कुरा छोडिदिउँ। भाइ फर्क्यौ। 10%मा एउटा 3 घन्टाको लामो फिल्म हेर्न सकिन्छ 10% ब्याट्रीमा।
ढिलो सुकेका
दिक्तेल बजारको प्रवेशद्वार हाटडाँडामा हामी आइसकेको छौँ। प्रवेशद्वार साथसाथै यो चाहिँ दिक्तेल बजारको अन्न भण्डार हाट बजार पनि यहाँनिर चाहिँ बुधबार र शनिबार लाग्ने गर्छ गाइज। मैच्याङ लड्डेलाई अब हामी ढलानमा प्रवेश गरिरहेका छौँ। ढलानमा प्रवेश गरेसँगै हाम्रो यात्रा अलिक छिटो हुन्छ। र यो चाहिँ भानु चोक रहेको छ। यो चाहिँ जिल्ला प्रहरी कार्यालय रहेको छ। पुरानो राष्ट्रिय वाणिज्य ब्याङ्क, सिद्धलक्ष्मी बेकरी। र यी नानी चाहिँ हुन् जुली श्रेष्ठ। पुरानो ब्याङ्क चोक मानिन्छ कि पुरानो राबा चाहिँ यहाँनिर थियो। मेरो साथी टिकाराम यहाँ आइपुगेछ हिँड्दै हिँड्दै। टिकाराम, दुई शब्द जाओस् त। हामीसँग छ अजय भाइ। सन्ध्या।
ल, हामी दिक्तेल बजार आइसकेको छौँ।
यसरी नयाँ ब्याङ्कमा आइयो, एकदम गजब लाग्यो।
कस्तो लाग्यो दाइ? राइट, ठिक छ नि।